नमस्ते, टेक्नोबे च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई ई सेवामा रहेका फिचरहरू कसरी प्रयोग गर्ने अथवा कसरी चलाउने अथवा यस सम्बन्धी म ई सेवा सम्बन्धी डिटेलमा तपाईहरुलाई जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सपोर्ट गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले आफ्नो मोबाइलमा भएको ई सेवा वालेटलाई यसरी टच गर्नुहोला। टच गरिसकेपछि फाइनली यहाँनिर मेरो ई सेवा अकाउन्ट खुलिसकेको छ। अब हामी यसलाई यहाँ यो मेरो वालेटमा भएको अथवा ई सेवा वालेटमा भएका फिचरहरूलाई कसरी चलाउने। सबैभन्दा माथि यो ब्यालेन्स भन्ने हो, यहाँनिर ब्यालेन्स रहेको हुन्छ। अनि रिवार्ड पोइन्ट भन्ने छ, जस्तै तपाईँले कुनै पैसा ट्रान्सफर गर्नुभयो अथवा जम्मा गर्नुभयो भने रिवार्ड पोइन्ट यहाँ जम्मा भएर बस्छ र यो विड्रल गर्न पनि मिल्छ। अनि यहाँनिर लोड मनी भन्ने छ, जस्तै यहाँनिर हामीले लोड गर्न सक्छौँ, मनीहरू लोड गर्न सक्छौँ। यहाँनिर ब्याङ्क लिङ्क गरेर जस्तै इन्टरनेट ब्याङ्क भन्ने छ, मोबाइल ब्याङ्क भन्ने भयो, लोड भिसा कार्ड भन्ने भयो, ई सेवा क्यास पोइन्ट भन्ने भयो। अनि यो विभिन्न कुराहरू हामीले यो लोड मनीमा गर्न सक्छौँ। अनि सेन्ड मनी भनेको जस्तै हामीले पैसा पठाउन सक्छौँ। यसमा क्लिक गऱ्यो भने हामीले यहाँनिर जस्तै ई सेवा आइडी राखेर पनि हामीले ई सेवामा पठाउन सक्छौँ, मनी पठाउन सक्छौँ यहाँनिर। अनि ब्याङ्क ट्रान्सफर भन्ने छ, यहाँनिर छ सबैभन्दा महत्त्वपूर्ण बिल पेमेन्ट भन्ने छ, जस्तै टपअप गर्न टपअप एन्ड डाटा भन्ने छ, यहाँनिर तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ टच गर्नुभयो भने, अथवा डाटा प्याक लिन सक्नुहुन्छ, बाई डाटा प्याक भन्ने छ, यो फिचर गर्न सकिन्छ। जस्तै इलेक्ट्रिक भन्ने छ यहाँनिर, यो इलेक्ट्रिकमा टच गरेर तपाईँहरूले आफ्नो घरको बिजुलीको पैसा तिर्न सक्नुहुन्छ, यहाँनिर आफ्नो तिर्न सक्नुहुन्छ। जस्तो खानेपानी भयो, यसमा टच गरेर तपाईँले खानेपानीको बिल पे गर्न सक्नुहुन्छ यसमा। अब यहाँनिर इन्टरनेट भन्ने छ, जस्तै इन्टरनेटमा क्लिक गरिसकेपछि यहाँनिर वर्ल्डलिङ्क भयो, विभिन्न किसिमका जस्ता डिस होमहरू भयो, वाइफाई नेपाल भन्ने छ, जति फिचरहरू उपलब्ध छन् यहाँनिर सबै हामीले योबाट पे गर्न सक्छौँ। अब यहाँनिर गभर्मेन्ट पेमेन्ट भन्ने छ, जस्तै यसमा टच गरिसकेपछि अब विभिन्न कुराहरू छन्, जस्तै ट्राफिक पुलिस फाइन भयो, अनि ट्राफिक फाइन पेमेन्ट डिजिटल भन्ने भयो, विभिन्न कुराहरू ई सेवाबाट यहाँनिर। अनि टिभी भयो, टिभीमा टच गरिसकेपछि यहाँनिर विभिन्न किसिमको जस्तै डिस होमहरू भयो, यो हामीले पे गर्न सक्छौँ। अब यहाँनिर एजुकेसन फी भन्ने छ, यसमा टच गरिसकेपछि यहाँनिर जस्तै स्कुल फी भयो, अनि विभिन्न कुराहरू छ, कलेज फी भन्ने भयो, न्यू एडमिसन भन्ने छ, यो तपाईँहरूले यहाँनिर अप्सन चुज गरेर गर्न सक्नु। धेरै कुराहरू छ, जस्तै बिल पेमेन्ट भन्ने छ, गभर्मेन्ट, यो मैले तपाईँहरूलाई भनिसकेँ यहाँनिर। अब तल ट्राभल्स एन्ड टिकट भन्ने छ, यहाँनिर जस्तै एयरलाइन्सको टिकटहरू जस्तै यसमा टच गरेर तपाईँले जस्तै कुन ठाउँबाट कहाँ जाँदै हुनुहुन्छ, कति छ भाडाहरू, यो यसमा तपाईँले यहीबाट पे गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर होटेलहरू छ, जस्तै होटेल भयो, बस टिकट भन्ने छ, होटेलमा टच गरेर तपाईँले होटेलहरू यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ, यहाँनिर तल देखाउँछ। बस टिकट भन्ने छ, बस टिकटमा टच गरेर यहाँ तपाईँहरूले सिलेक्ट गरेर जस्तै फ्रम टु तपाईँ कहाँबाट जाँदै हुनुहुन्छ अथवा काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ भने तपाईँले यहाँनिर काठमाडौँ पोखरा अनि डेट राख्नुहोला, अनि कतिजना अथवा टुमारो टुडे यहाँ सिलेक्ट गरेर तपाईँले सर्च बसमा तपाईँले यसरी गर्न सक्नुहुन्छ। र मुभी यहाँनिर मुभी छ, मुभीमा गरिसकेपछि तपाईँले यहाँनिर मुभी पनि पे गर्न सक्नुहुन्छ। अब यहाँनिर भोटिङ चुज गर्न सक्नुहुन्छ, भोटिङमा यहाँनिर ई सेवा केयर भन्छ, फेसबुक जस्तै यहाँनिर बिल बुक रिन्यू गर्न भयो यहाँनिर मेन कुरा। अब यहाँनिर टच गरेर तपाईँले आफ्नो बिल यहाँनिर गर्न पनि सक्नुहुन्छ, रिभ्यू गर्न सक्नुहुन्छ, दराजबाट केही कुराहरू किन्न सक्नुहुन्छ। अनि यो मोटामोटी भिडियो लामो हुने भएकोले गर्दाखेरि मेन चाहिने चाहिने तपाईँहरूलाई जानकारी गराएको छु। पक्कै पनि भिडियो कस्तो लाग्यो? Thank you for watching.